आजको यो भिडियोमा चाहिँ हामीले Realme 15 Pro 5G भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जसमा तपाईँले एकदमै राम्रो खालको एआई फिचर्सहरू पाउन सक्नुहुन्छ, एकदमै दामी दामी स्पेसिफिकेसनहरू छ, एकदमै ठुलो ब्याट्री छ, फास्ट चार्जिङ क्यापेसिटी छ, एकदमै ब्राइट स्क्रिन छ। सो यो फोनको बारेमा चाहिँ आजको भिडियोमा कुरा गर्न जाँदैछौँ। सो यदि तपाईँ चाहिँ नेपालमा चाहिँ कुनै पनि रियलमीको फोन किन्ने सोचिरहनु भएको छ, एउटा नयाँ भर्खरै लन्च भएको रियलमीको फोन किन्न चाहनुहुन्छ अथवा मिड रेन्ज एउटा राम्रो खालको फोन किन्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। अब चाहिँ यसको प्राइसको बारेमा कुरा गरौँ। यसको 12 GB र 256 GB storage capacity भएको भेरिएन्टलाई तपाईँले 66,000मा किन्न सक्नुहुन्छ भने यसको 12 GB र 512 GB storage capacity भएको भेरिएन्टलाई तपाईँले नेपाली मार्केटमा लगभग 71,000मा किन्न सक्नुहुन्छ। यो फोन चाहिँ तपाईँले चाहिँ रियलमीको अथोराइज सेलरहरूबाट चाहिँ किन्न सक्नुहुन्छ। सो कलर अप्सनको कुरा गर्नुपर्दा एउटा सिल्भर छ र एउटा ग्रिन छ। यो चाहिँ बजेट स्मार्टफोन होइन, यो चाहिँ अलिकति प्रिमियम नै फोन हो। सो यदि तपाईँलाई चाहिँ अलिकति प्रिमियम फोन चाहिएको छ भने चाहिँ तपाईँले यो फोनलाई चुज गर्न सक्नुहुन्छ होइन। सो अब चाहिँ यसको स्पेसिफिकेसन्स फिचर्सहरूतिर लागौँ है त। सुरुमा डिजाइन र बिल्डको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले IP66, 68 र 69 को रेटिङ पाउन सक्नुहुन्छ, जसको मतलब चाहिँ यो फोन चाहिँ फुल्ली वाटरप्रुफ हुनेवाला छ। यसमा चाहिँ तपाईँले चाहिँ एकदमै एकदमै बलियो खालको ग्लास प्रोटेक्सन पाउन सक्नुहुन्छ। कर्निङ ग्लास भन्ने छ यसको चाहिँ तपाईँले ग्लास पाउन सक्नुहुन्छ। सेक्युरिटीको कुरा गर्नुपर्दा डिस्प्ले अप्टिकल फिङ्गरप्रिन्ट सेन्सर तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले चाहिँ एकदमै स्लिम खालको होइन, एकदमै राम्रो बिल्ड भएको एकदमै प्रिमियम खालको डिजाइन चाहिँ पाउन सक्नुहुन्छ। I think slim फोनहरू एकदमै राम्रो हुन्छ होइन। अब त्यो मोटो मोटो फोनहरू लिएर त हिँड्न मनै पर्दैन मलाई, तपाईँलाई के लाग्छ थाहा भएन, but I think slim phone चाहिँ सबैभन्दा बेस्ट हुन्छ। डिजाइनको मामलामा चाहिँ डिजाइन एकदमै राम्रो छ, यसको बिल्ड क्वालिटी पनि एकदमै राम्रो छ होइन, स्लिम छ, एकदमै राम्रो, तपाईँले चाहिँ ड्युरेबिलिटी पाउन सक्नुहुन्छ। सो ओभरअल बिल्ड र डिजाइनको बारेमा कुरा गर्नुपर्दा पनि एकदमै राम्रो छ। सो अब चाहिँ डिस्प्लेको बारेमा कुरा गरौँ। यसमा तपाईँले चाहिँ 6.8 इन्चको OLED display पाउन सक्नुहुन्छ। 144 हर्जको रिफ्रेस रेट छ। यसले गर्दा चाहिँ एकदमै फोनलाई एकदमै स्मुथ बनाउँछ, स्क्रोलिङ गर्नको लागि, गेमिङ गर्नको लागि चाहिँ यो फोन एकदमै स्मुथ छ। यसमा तपाईँले 6500 निट्ससम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। यसमा चाहिँ तपाईँले चाहिँ एकदमै एकदमै हाई क्वालिटीको चाहिँ तपाईँले चाहिँ टच रेस्पोन्स पनि पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको फोन चाहिँ एकदमै स्मुथ हुन्छ, चलाउँदा पनि एकदमै मजा आउँछ। र डिस्प्ले चाहिँ एकदमै राम्रो छ होइन, भिडियोजहरू हेर्नको लागि, गेमिङहरू गर्नको लागि, मुभिजहरू वाच गर्नको लागि, टिकटक, इन्स्टाग्राम सबै कुराको लागि चाहिँ एकदमै राम्रो छ। एकदमै स्मुथ फिल हुन्छ होइन, हल्का फुल्का फ्लुइड भयो जस्तो होइन, डिस्प्लेको भित्र चाहिँ फ्लुइड भयो जस्तो होइन, त्यो टच गर्दा पनि त्यस्तो चाहिँ तपाईँलाई चाहिँ फिल हुन्छ र डिस्प्ले एकदमै ब्राइट पनि छ। सो ओभरअल्ली डिस्प्लेको कुरा गर्नुपर्दा पनि डिस्प्ले एकदमै राम्रो छ। यसको बारेमा कुरा गरौँ, स्न्यापड्रागन 7 Gen 4 भन्ने प्रोसेसर छ, एकदमै बलियो खालको चिपसेट हो यो चाहिँ। यसमा तपाईँले कुलिङ सिस्टम पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई गेमिङ गर्नु मन छ भने तपाईँको चाहिँ फोनको टेम्परेचर एकदमै मेन्टेन चाहिँ यसले गर्छ। र यसमा तपाईँले 12 GB RAM पाउन सक्नुहुन्छ र तपाईँले 256 GB storage capacity अथवा 512 GB storage capacity पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ माइक्रो एसडीको सपोर्ट चाहिँ पाउन सक्नुहुन्न। सो यदि मल्टिटास्किङ गर्नु छ, गेमिङ गर्नु छ भने चाहिँ यो फोनले चाहिँ सबै कुरा राम्रोसँग ह्यान्डल गर्छ, स्मुथली तपाईँको फोन चाहिँ चल्छ। अब कुलिङ सिस्टमले चाहिँ यसको पर्फर्मेन्सलाई चाहिँ अझै पनि स्टेबल गराइन्छ होइन। फेरि तपाईँहरू चाहिँ एकदमै गेमिङ लभर हो भने चाहिँ तपाईँलाई यो फोन एकदमै राम्रो हुनसक्छ। कुलिङ सिस्टमले चाहिँ एकदमै हेल्प गर्छ क्या होइन। मेन यदि तपाईँहरू चाहिँ अलिकति हाई टेम्परेचर हुने ठाउँमा बस्नुहुन्छ होइन, हल्का तराईतिर बस्नुहुन्छ अथवा गर्मी गर्मी हुने टाइपको एरियामा बस्नुहुन्छ भने चाहिँ यो कुराले चाहिँ तपाईँलाई चाहिँ एकदमै हेल्प गर्छ होइन। सो तपाईँको पर्फर्मेन्स चाहिँ एकदमै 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 बवाल तरिकाले चाहिँ बुस्ट चाहिँ यसले गरिदिन्छ। क्यामेराको कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मेन क्यामेरा छ र तपाईँले यसमा OIS पनि पाउन सक्नुहुन्छ। 50 मेगापिक्सलको अल्ट्रा वाइड तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र तपाईँले 50 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ पाउन सक्नुहुन्छ। 4K र 60 FPS सम्म चाहिँ तपाईँले चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। सो रियलमीको कुरा गर्नुपर्दा एकदमै राम्रो, एकदमै क्लियर फोटोहरू चाहिँ तपाईँले चाहिँ यो फोनबाट पाउन सक्नुहुन्छ। प्लस यसमा तपाईँले हाई रिजोल्युसन पाउन सक्नुहुन्छ। यसमा OIS छ। सो सबै कुरा एकदमै राम्रो छ। सोसियल मिडियामा राख्नको लागि, फोटोजहरू भिडियोजहरू अपलोड गर्नको लागि चाहिँ यो फोन चाहिँ एकदमै राम्रो छ। ब्याट्रीको कुरा गर्नुपर्दा 7000 mAh को ब्याट्री छ। 80 वाटको तपाईँले वायर्ड फास्ट चार्जिङ क्यापेसिटी पाउनुहुन्छ।
र तपाईँले चाहिँ यसमा चाहिँ एकदमै ठुलो ब्याट्री पाउनुहुन्छ होइन। 7000 mAh भनेको चाहिँ एकदमै बबाल खालको ब्याट्री हो। सो अझ यसलाई तपाईँले 80 वाटको चार्जिङ क्यापेसिटीसँग यदि कम्बाइन गर्दैछ भने चाहिँ एकदमै बबाल, एकदमै पावरफुल चाहिँ यो डिभाइस चाहिँ बन्न जान्छ। प्लस तपाईँलाई गेमिङमा पनि मैले भनिसकेको छु एकदमै पावरफुल चिपसेट छ। प्लस यो ब्याट्रीको कम्बोले गर्दा चाहिँ तपाईँको गेमिङ चाहिँ एकदमै बुस्ट हुन्छ, तपाईँको गेम प्लेहरू सबै कुरा एकदमै राम्रो हुन जान्छ। कनेक्टिभिटीको कुरा गर्नुपर्दा 5G तपाईँले सपोर्ट पाउन सक्नुहुन्छ, वाइफाई 6 पनि तपाईँले चाहिँ यसमा पाउन सक्नुहुन्छ। ड्युरेबिलिटीको कुरा गरिसकेको छु, IP69सम्मको चाहिँ तपाईँले चाहिँ वाटर र डस्ट प्रोटेक्सन पाउन सक्नुहुन्छ, फिङ्गर प्रिन्ट सेन्सर पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो ओभरअली कनेक्टिभिटीको कुरा गर्नुपर्दा पनि एकदमै राम्रो छ। प्लस तपाईँले चाहिँ एकदमै राम्रो राम्रो खालको AI फिचर्सहरू पनि पाउन सक्नुहुन्छ होइन, जो कि एकदमै राम्रो कुरा हो। सो अब चाहिँ यो फोनको राम्रो कुराहरूको बारेमा कुरा गरिदिन्छु होइन, राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा कुरा गरिदिनुले गर्दा चाहिँ तपाईँलाई चाहिँ यो फोनको बारेमा चाहिँ बुझ्न एकदमै सजिलो हुन्छ। यसमा एकदमै ठुलो ब्याट्री छ, 7000 mAh को ब्याट्री छ, एकदमै ब्राइट स्क्रिन छ, स्क्रिन पनि एकदमै बबाल छ, क्यामेरा पनि एकदमै बबाल छ, प्रोसेसर पनि एकदमै राम्रो छ, कुलिङ सिस्टम छ जो कि अझै राम्रो हो र IP rating पनि तपाईँले चाहिँ एकदमै मजाले पाउन सक्नुहुन्छ। 5G plus wifi 6 को त तपाईँले सपोर्ट पाउन सक्नुहुन्छ र यसको स्पिकरहरू पनि एकदमै राम्रो छ होइन। अब यसको केही नराम्रो कुराहरूको बारेमा कुरा गर्नुपर्दा फर्स्ट अफ अल चाहिँ प्राइस अलिकति हाई छ होइन, लगभग तपाईँले 70,000सम्म चाहिँ यसको प्राइस पाउन सक्नुहुन्छ, जो कि अलिकति महँगै हो नेपालमा होइन, सस्तो भन्नै मिल्दैन यसलाई चाहिँ। अनि यसको साइज पनि अलिकति ठुलो छ, साइज ठुलो भए पनि यो फोन चाहिँ स्लिम छ होइन, सो त्यो पनि एउटा राम्रो कुरा हो। अनि यसमा चाहिँ तपाईँले माइक्रो एसडीको सपोर्ट पाउन सक्नुहुन्न, जो कि अलिकति कोही कोहीलाई चाहिँ नराम्रो लाग्न सक्छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ फास्ट चार्जिङ तपाईँले चाहिँ वायरमा मात्र पाउन सक्नुहुन्छ, वायरलेस चाहिँ पाउन सक्नुहुन्न। यसको ब्याट्री चाहिँ अलिकति ठुलो छ, त्यही भएर यो फोन चाहिँ अलिकति हेभी पनि हुन जान्छ। सो अब चाहिँ यो फोन चाहिँ को कोले किन्ने त होइन, यदि तपाईँलाई चाहिँ एकदमै पावरफुल मोबाइल चाहिएको छ, एकदमै स्टाइलिस फोन चाहिएको छ, एकदमै बबाल खालको ब्याट्री लाइफ चाहिएको छ, एकदमै राम्रो क्यामेरा चाहिएको छ, अथवा तपाईँ कन्टेन्ट क्रिएटर हो, स्टुडेन्ट हो, गेमर हो, जसलाई एकदमै राम्रो स्क्रिन चाहिन्छ, एकदमै राम्रो रिफ्रेस रेट चाहिन्छ र एकदमै राम्रो भिडियोज खिच्ने क्वालिटी भएको क्यामेरा चाहिन्छ भने चाहिँ तपाईँले यो फोन चुज गर्न सक्नुहुन्छ। स्पेसली स्टुडेन्टहरूको लागि चाहिँ यो फोन एकदमै बेस्ट हुन्छ भन्छु मैले चाहिँ। सो यदि तपाईँहरूसँग चाहिँ बजेट अलिकति कम छ होइन, अलिकति सानो फोन तपाईँलाई मनपर्छ, तपाईँलाई चाहिँ एक्सपान्डेबल स्टोरेज मनपर्छ भने चाहिँ तपाईँले चाहिँ यो फोन चाहिँ नकिन्दा हुन्छ। I think यदि तपाईँहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँको बजेट अभियसली कम छैन होला होइन। सो तपाईँहरू स्टुडेन्ट हो, कन्टेन्ट क्रिएटर हो होइन, एउटा ठिक्कको होइन अलिकति राम्रै देखिने टाइपको फोन किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ रियलमीको फोन किन्दा हुन्छ। स्पेसली यसको डिस्प्ले चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ होइन, मैले नि युज गर्छु यसको फोन चाहिँ। सो एकदमै राम्रो छ फोन, एकदमै सिम्पल छ, सादा छ होइन, राम्रो राम्रो फिचर्सहरू पनि छ। सो सबै कुरा चाहिँ यसमा चाहिँ एकदमै पर्फेक्ट छ। सो त्यही भएर नै यसलाई चाहिँ मिड प्रिमियम फोन भनिएको हो। सो सबै कुरा एकदमै राम्रो छ। सो तपाईँलाई चाहिँ यो फोनको बारेमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। I will see you in the next video.